हेलो एभ्रिवान, अहिले चाहिँ म ललितपुर जिल्लाको ग्वारको नजिक यो किस्ट हस्पिटल जाने मोडमा म आइपुगेको छु। यहाँ चाहिँ एकजना भाइरल चियावाली सृष्टि तामाङको जुन खाजा पसल छ, त्यो खाजा पसल नजिकमा म आइपुगेको छु। र आज यो सृष्टि तामाङको खाजा पसलमा के कस्ता खाजाहरू पाइन्छन् अनि उहाँको अवस्था अनि उहाँ के गरिरहनु भएको छ अहिले, त्यो कुरा म तपाईँहरूलाई देखाउने छु। तपाईँहरू भिडियोमा बनिरहनु होला। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते हजुर।
आज तपाईँ यहाँ भाइरल चियावाली जो सृष्टि तामाङको सप यो रेस्टुरेन्टको अगाडि खडा हुनुहुन्छ नि, होइन?
हजुर हजुर।
तपाईँको विचारमा उहाँ कस्तो हुनुहुन्छ? यहाँ तपाईँ त नजिकमा बस्नुहुन्छ, म त आज भर्खरै आएको।
अब कस्तो हुनुहुन्छ भनेर अब हजुरले मलाई सोध्नुभयो। अब मान्छेको जिन्दगी सङ्घर्ष हो, अहिलेसम्म पनि सङ्घर्षै गरिरहेछ आफ्नो फ्यामिली पाल्नलाई, परिवार पाल्नलाई, होइन?
हजुर
अब आन्तरिक कुरा उसको कस्तो छ त्यो त थाहा छैन, तर हामीले देखेको त स्ट्रगल, लाइफ is struggle भन्छ नि त, जिन्दगी सङ्घर्ष रहेछ। जति भाइरल भए पनि आखिर मान्छेले के सोध्थे भने हिजो भाइरल हुने बित्तिकै चाहिँ ओहो या विदेशबाट चाहिँ डलरै बर्सिने रहेछ, म एकचोटि भाइरल भएको छु, भाइरल हुने बित्तिकै डलरै झर्ने रहेछ, केही गर्नै पर्दैन रहेछ जस्तो सोच्थेँ। तर एउटा हिजोको भेलु बाजे र आजको सृष्टि उसले गर्दाखेरि पनि यसले नै प्रुभ गराउँछ कि जति भाइरल भए पनि सङ्घर्ष सङ्घर्ष रहेछ, काम नगरी त खान पाइँदैन रहेछ।
सृष्टिजी नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदमै।
हो, के गर्दै हुनुहुन्छ आजभोलि?
म चाहिँ अहिले चाउमिन बनाइरहेको छु।
हो, म तपाईँको यो जुन तपाईँ भाइरल हुनुभएको कुरा सुनेर होइन, मैले मिडियाहरूमा देखेर धेरै तपाईँको मिडियामा चर्चा परिचर्चा भयो होइन, त्यो देखेर मैले चाहिँ आज म पनि यहाँ तपाईँसँग होइन केही तपाईँसँग बोलौँ, भेटघाट गरौँ, तपाईँको जीवन कहानी के छ, तपाईँ कस्तो अहिले गरिरहनु भएको छ होइन, आउनेवाला जीवन कसरी लैजाने योजना गर्नुभएको छ, त्यो तपाईँसँग केही बातचित गरौँ भनेर मैले आएको होइन।
हजुर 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 हजुर
एकदमै एक्टिभ हुनुहुँदो रहेछ कि, मैले जो तपाईँलाई भिडियोमा देखेको थिएँ नि, अनि तपाईँलाई भिडियोमा देखेर अनि यहाँ अन the ground अहिले फिल्डमा देख्दाखेरि पनि म तपाईँलाई चाहिँ एकदम सल्युट गर्छु कि, एकदम मेहनती हुनुहुँदो रहेछ होइन।
हजुर। धन्यवाद, Thank you.
अनि अहिले चिया बेच्नु छोडिदिनु भयो कि हो?
नै छोडेको छैन, यहीँ बेच्छु अहिले चिया पसलमै।
ए यहीँ बेच्नुहुन्छ पहिला?
हजुर, उता चाहिँ जान छोडिसकेँ, अहिले चाहिँ यतै नै गर्छु।
ए
अब बिहान यहाँ 5 बजे आएर यहीँ गर्छु।
हजुर,
अब उता अहिले म बसेको ठाउँमा चाहिँ अहिले टहरा बनाउन लागेको छ, त्यही भएको कारणले चाहिँ
ए हजुर। पछि फेरि ब्याक टु त्यही ठाउँमा जानुहुन्छ कि चिया बेच्नु लागि जानुहुन्न अब?
अब त गइँदैन, अब यतै
हो,
हुन्छ। किन जानु रहेन, अब यहीँ सेटल गरिसकेपछि किन उता जानु र, यहीँ भ्याइ नभ्याइ हुन्छ, त्यहाँ किन जानु।
अरू हजुर हजुर। अनि अहिले तपाईँको यहाँ पसलहरू के के गर्दै हुनुहुन्छ?
अब अहिले यही हो, चिया स्या, अब रोटीहरू, चनाहरू, चाउमिन, आलु पराठा,
हजुर हजुर, राम्रै चलेको छ?
एकदमै गुजारा चलेको छ।
हो,
गुजारा चलेको छ भन्नु पऱ्यो।
हजुर हजुर। अनि तपाईँको अस्ति नै मैले एउटा भिडियोमा हेरेको थिएँ होइन, त्यहाँनिर तपाईँले त कपडा पसल पनि खोल्नु भएको थियो देखेको थिएँ नि।
हजुर, त्यो चाहिँ मैले छोडिदिएँ।
ए छोडिदिइसक्नुभयो।
हजुर
अहिले कपडा पसलहरू सबै छोडेर जुत्ताहरूको बच्चाहरूको सबै कपडाहरू राख्नु भएको थियो, त्यो सबै छोडेर अहिले चाहिँ तपाईँ यही रेस्टुरेन्टमा मात्रै फोकस गर्नुभएको छ होइन?
हजुर, सकेसम्म यसलाई नै अब माथि लैजाने विचारमा छु बिस्तारै।
हजुर हजुर। अनि नानी तपाईँको कति म्यारिड होइन तपाईँ?
नानी छ मेरो।
म्यारिड है?
हजुर, 5 नानी मेरो दुईवटा छ,
नानी कतिजना छन्? दुईवटा छोराछोरी?
एउटा छोरा एउटा छोरी।
ए पढ्दैछन्?
हजुर,
ए लुकआउट कसले तपाईँले गर्नुहुन्छ?
नानीको त मैले गरिरहेको छु, बाबुको चाहिँ बाबाले नै गरिरहेको छ।
हजुर। किन अनि अलग अलग हजुरहरूले यसरी छोरा बाबाले छोरी चाहिँ तपाईँले हेर्ने कारण चाहिँ के हो?
ए मेरो बाबाको छुट्टै हो नि त। ए मेरो चाहिँ यो दोस्रो विवाह हो।
ए दोस्रो विवाह हो,
हजुर, दोस्रो हो।
अनि अहिले अलग अलग भइसक्नु भएको हो?
हजुर, हामी अहिले अलग नै छौँ। अलग त डिभोर्सै भएको छैन, तर साथमा चाहिँ बसेको छैन हामी।
हजुर। ए कम्प्लिटली अलग अलग भइसक्नु भएको?
हामी सँगै नबसेको चाहिँ लगभग 5 वर्ष भयो भनौँ न।
ए हजुर हजुर।
अँ धेरै फुर्सद छु म अहिले।
सबै छ मसँग, त्यही फुर्सद छैन भन्छ।
सही भन्नु तपाईँले।
हजुरकोमा के के बन्छ? जम्मा खानेकुराहरू के के चाहिँ बन्छ होला यहाँ तपाईँकोमा? के के पाउँछ?
मेरोमा चाउमिन पाउँछ, त्यसपछि आलु परोठा, सुक्खा रोटी तरकारी, आलु चप अनि पकौडा, त्यही हो। अनि चाउचाउ, अन्डा,
मेन फेमस भनेको त चिया नै होला नि होइन?
त्यही हो,
ठिकै छ, अहिले हामी चिया पनि चाख्नेछौँ नि, टेस्ट गर्नेछौँ हजुरको चिया, हजुरले बनाउनु भएको चिया।
भइहाल्छ नि।
यति धेरै ठुलो सङ्घर्ष गर्दै हुनुहुन्छ, अब आउने दिनहरूमा भविष्यमा पनि यही व्यवसायलाई तपाईँले अगाडि लानुहुन्छ कि अरू केही सोच्नु भएको छ?
यही गर्ने विचारमै छु। अब योभन्दा अलि राम्रो गर्ने सोचमा छु, हेरौँ के हुन्छ
हजुर हजुर
भविष्यमा गएर होइन।
हजुर
भविष्य कसले देखाएको छ र यहाँ कसैले देखाएको छैन।
हजुर। भविष्य त देखेको हुँदैन, त्यही पनि एउटा मान्छेको मिसन हुन्छ, एउटा भिजन हुन्छ नि त होइन, सोच हुन्छ।
हजुर हजुर,
अब फ्युचरमा म यो गर्छु भन्ने एउटा सोच हुन्छ नि, केही सोच बनाउनु भएको छ?
अब यही कामलाई निरन्तर दिउँ भन्ने सोचेको छु है।
हजुर।
अब भनिहालेँ नि के हुन्छ।
मैले तपाईँको मिडियामा मैले देखेको सुनेको थिएँ होइन, मैले हेरेको थिएँ तपाईँको भिडियोमा
हजुर,
एउटा राम्रो के भन्छ नि,
जीवनसाथी
पाएदेखि गर्ने भनेर चाहिँ तपाईँले भन्नुभएको छ। यो साँच्ची नै हो?
होइन, यो फेक हो।
फेक हो?
हजुर, रमाइलोको लागि मात्रै हो।
किन? ए रमाइलोको लागि मात्रै हो, रमाइलोको लागि मात्रै।
अब विवाह गरेर के हुन्छ भन्ने कुरा अब आफूले अनुभव गरिसकेको छँदैछ होइन।
हजुर,
विवाह गरेर के पाउनेवाला पनि होइन। अब
ए त्यो एउटै ड्रेस लगाएर आउने त उहाँ यो उसको मिसहरूको त होइन।
भोलिको दिनमा, अब जिन्दगीमा भोलिको दिनमा कसले के देखाएको छ त्यो त कसैलाई पनि थाहा छैन है। त्यही पनि अब सकेसम्म चाहिँ नगर्ने नै प्लानिङमा छु मेरो चाहिँ। अब भएको एउटा श्रीमानसँग त अब जिन्दगी खुसी भएन भने अब दोस्रोको तेस्रोको पालामा अब के होला कसो होला अब उनीहरूको बारेमा थाहा हुँदैन। अब हेरौँ भगवान्ले कहाँसम्म पुऱ्याउनुहुन्छ है, हिँड्दा हिँड्दै मान्छेलाई कहाँ लगेर ठोकाउँछ थाहा हुँदैन। अब भोलिको दिनमा गएर के हुन्छ भन्ने कुरामा पनि त्यो अब भोलिको दिनमै सोचौँ न। अब अहिले त जे छ आफूसँग त्यसैमा खुसी छु भनौँ न। र सकेसम्म चाहिँ अब विवाह गर्ने प्लानिङ चाहिँ छैन।
नगर्ने नै पक्षमा हुनुहुन्छ अहिलेसम्मको सोच।
हजुर हजुर।
अनि बुढेसकालमा त धेरै मुस्किल हुन्छ जस्तो लाग्छ नि मलाई।
त्यो सोच्यो, त्यो सोध्छु म पनि त्यो बारेमा, किनभने अब अहिले त जवानी छ होइन, बल छ, काम गरेर खान सकिन्छ। भोलिको दिनमा त अब के हुन्छ कसो हुन्छ थाहा छैन। त्यसको विषयमा पनि सोध्छु कहिलेकाहीँ। अब ओहो, अब अहिले पो म गरौँला, काम गरौँला, खाउँला होइन, बच्चा पढाउँला, अब भोलिको दिनमा त नानी पनि अब आफ्नो घरमा गइहाल्छ, उसको भविष्यको लागि उसले आफ्नो बाटो रोजी नै हाल्छ। अब त्यतिखेर चाहिँ अब के हुन्छ भन्ने कुरा त्यो पनि म सोध्छु। तर पनि अब सोच्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब म मात्रै त छुइनँ नि त, धेरै छ नि हाम्रा देशमा यस्ता एकल महिला जुन आफ्नो जिन्दगी गुजारा गरिरहनु भएको छ नि होइन। मलाई पनि जहाँसम्म लाग्छ मेरो पनि चल्छ कि जस्तो फिल गर्छु क्या म चाहिँ।
अनि यतिको उमेरदारी हुनुहुन्छ, पहिला मैले भिडियोमा हेरेको थिएँ हजुर पत्ली हुनुहुन्थ्यो है, तपाईँको सानो छोरी होला भिरे बोकेर तपाईँले चिया पनि बेच्दै हुनुहुन्थ्यो होइन, अहिले त निकै मोटाउनु भएछ नि, त्यो सन्तुष्टि नै हो कि के हो?
हजुर हजुर, त्यही भन्नु पऱ्यो। सन्तुष्टि नै त भयो। अब यस्तो नि त, आफ्नो मनमा शान्ति भयो भने जे चिज पनि आफूलाई थाहा छ भने त अब मलाई पनि त्यही भयो होला नि। पानी खायो भने ज्यान लाग्छ भने त मलाई चाहिँ खाने भन्दा पनि पानी खायो भने ज्यान लाग्ने ज्यान छ क्या होइन, चाहिँ जो सन्तुष्टि चाहिँ हुनु पऱ्यो, त्यही हो। दुई ठाउँमा हो, अलिकति व्यस्तता पनि भयो, लन्चको टाइममा तपाईँ आइदिनु भयो होइन।
हजुर।
अलिकति हुन त टाइम चाहिँ मेरो चाहिँ खासै अलिकति मिल्न गाह्रै हुन्छ।
अनि
बिहान पनि अब चियाको यताउता गर्दा मेरो टाइममै हुन्छ। अनि 12 बजे एकछिन अब खाना खाने टाइम हुन्छ मेरो चाहिँ कचौरा। अनि अब यताउता गर्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति टाइम चाहिँ भ्याउनै गाह्रो हुन्छ। अनि एक्लै छु होइन, एक्लै छु, त्यही भएर पनि अब यता
हजुर, तपाईँ अहिले त यति राम्रै हुनुहुन्छ, पहिला त झन् धेरै राम्रै हुनुहुन्थ्यो होला है?
नै थिएन नि म पहिला नै थिएँ, अहिले झन् कालो भएर
हो, अहिले यति राम्रै हुनुहुन्छ होइन,
कचौरा कचौरा थिएन।
कसै कसैले त अफर गर्छ होला नि तपाईँलाई,
अफर त आइहाल्छ नि, आउँदैन र? अफर त आउँछ, अब अफर आउँदै गर्छ, त्यो जाँदै गर्छ।
पक्का बिहे गर्ने अफर हो कि यसो लिभिङ टुगेदर अथवा यसो बिहे नै?
होइन, म्याक्सिमम् प्रायः जस्तो त बिहे नै गर्ने आउँछ।
अब तपाईँले यदि भविष्यमा बिहे गर्नै पर्यो भने तपाईँको मनको कुरा चाहिँ भन्नु न, कस्तो मान्छेसँग तपाईँ बिहे गर्न चाहनुहुन्छ?
हजुर। धन नभए नि मन होस्, मलाई बुझ्ने होस् होइन, समाजको अगाडि इज्जत राख्ने होस्।
मन।
र दोस्रो भोलिको दिनमा चाहिँ कसैले केही भन्दाखेरि आवाज उठाउन सक्ने होस्, मेरो छोरीलाई स्वीकार्न सक्ने होस्।
धन भएको मन भएको दुई चारवटा गाडी
उता भन्दै हुनुहुन्छ धन भएको होइन, मनमा गाड्रो।
होइन, धन पनि भएको मन पनि भएको, दुई चारवटा घर पनि भएको।
ल अब जाँदा जाँदै तपाईँको जुन यो चिया खाजा घर, यसमा यदि कस्टमरहरू होइन आउन चाहेमा कसरी यहाँ आइपुग्न सकिन्छ हजुरको चिया जुन खाजा घरमा?
हजुर हजुर हजुर। ए लोकेसन त अब ललितपुर ग्वाखु चोकबाट चाहिँ लुबु जाने साइडमा क्रिस हस्पिटल जाने बाटोनिरै भनौँ न, त्यहीँनिर छ, मेन रोडमै, हाइवेमै।
हजुर हजुर हजुर।
धेरै दुःख पनि गर्नु पर्दैन, एकदम सजिलो छ हाम्रो लोकेसन चाहिँ आउनेलाई होइन। आउनु होला, भेट्नु होला। अब हुन त धेरैजना आउनु भएको छ, खुसी लाग्छ जस सबैजनाले चिन्नुहुन्छ, बोल्नुहुन्छ, कोही लजाएर जानुहुन्छ है।
जस्तै म जस्तो होइन। अनि यो हजुरको यो चिया खाजा घर चाहिँ कति बजे बिहान खुल्छ र कति बजे बन्द हुन्छ?
मेरो चाहिँ यो 5 बजे खोल्छ।
बिहान 5 बजे खुल्छ।
हजुर, 5 बजे, अनि त्यहाँबाट बेलुका त्यही 10, 10:30 हुन्छ भनौँ न मेरो चाहिँ।
ए हजुर, बेलुकाको 10:30सम्म।
हजुर, खानासाना खाँदा यताउता गर्दा टाइम त्यस्तै हुन्छ।
ल ए हजुर। अब धेरैले यहाँ तपाईँले एकदमै मिठो चिया बनाउँछन् भनेर धेरैले प्रशंसा गरेका छन् होइन? ल
अब चिया त त्यही हो, सबैले बनाउने मिठो उस्तै नै हो, त्यो एउटा नाम मात्रै भएको भनौँ न।
हो। ल म पनि अब त्यसो भए तपाईँको यो चिया खाजा घरमा मलाई पनि बनाइदिनुहोस्, चाय बनाइदिनुहोस् होइन।
हजुर हजुर
अनि तपाईँको जुन अहिले के छ परोठा भन्नुभयो नि होइन, आलु परोठा होइन, ल त्यो पनि बनाइदिनुहोस् है।
हजुर हजुर। ए हुन्छ भइहाल्छ, हुन्छ।
ल साथीहरू, अहिले यहाँ हाम्रो सृष्टिजीले यहाँनिर आलु परोठा विथ चटनी यहाँ ल्याउनु भएको छ होइन। मलाई अब यो म टेस्ट गर्न जाँदैछु होइन, कस्तो छ। चिया पनि मैले बनाउनु दिएको छु, अर्डर गरिसकेको छु, चिया पनि आउँदैछ होइन। सुपर टेस्टी रहेछ। मलाई चिया पनि ल्याइदिनु भएन, यही चियाबाट उहाँ भाइरल हुनुभएको। म अब यसलाई टेस्ट गर्दैछु कस्तो छ। Super tasty. मेरो अडियन्सलाई केही भन्न चाहनुहुन्छ?
हजुरलाई धेरै पहिला सुरुमा त हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो, र अर्को कुरा चिनिदिनु भयो होइन, विशेष नै त्यही रहेको छ। र जति पनि साथीभाइहरूले चाहिँ हजुरको चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, अब मैले पनि गरिदिन्छु र हजुरहरूले पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, चित्त मन परेमा वा मन नपरेमा पनि कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank
अनि सबैजनालाई धेरै धेरै माया, सधैँ खुसी रहनुहोस्, सधैँ ह्याप्पी हुनु, कहिले दुःखी नहुनु, सबैले कसैलाई भेदभाव नगर्नु होला, सबैजना एकजुट भएर बस्नु होला, राम्रो भएर बस्नु होला भन्छु। हजुर,
you so much सृष्टिजी। तपाईँको पनि यो व्यापार व्यवसाय एकदमै फस्टाओस् होइन, एकदमै भविष्यमा एकदमै तपाईँ असल बनेर अझै तपाईँले उन्नति प्रगति गर्नुहोला।
thank you,
धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much. Have a good day. Bye.
Bye.
आजको भिडियो चाहिँ म यहाँ अन्त गर्न चाहन्छु होइन। यहाँ चाहिँ म भाइरल चियावाली सृष्टि तामाङको जुन चिया खाजा घरमा म आएको थिएँ र तपाईँहरूले भिडियो हेरिसक्नुभयो। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै अब यस भिडियोबाट म बिदा हुन चाहन्छु। अडियन्सलाई तिमीहरूले के भन्न चाहन्छौ?
सब्सक्राइब लाइक गरिदिनु होला।
Like, comment, share and subscribe.
Yes, share गरिदिनु होला साथीहरूकोमा।
Okay okay, thank you so much. Okay, bye bye bye.
Okay, bye.